हेलो अनि गुड मर्निङ, सँगसँगै शुभ बिहानी। आज म अब उठेर चिया खाजा साजा खाइयो। अब चाहिँ मेरो पारीको लागि म घाँस काट्न जाँदैछु। आज चाहिँ, हिजो चाहिँ पाखामा गएर बनाएको थिएँ भिडियो, आज चाहिँ जङ्गलतिर जाँदैछु म। हिजो चाहिँ मेरो उठाइ हल्का ढिलो भएको थियो, आज चाहिँ हल्का चाँडो उठेको छु। आज छिटै पोखरा जानुपर्ने भएकोले आज चाहिँ हल्का छिटो उठेको म। आज हिजो पाखामा बाख्राहरू लिएर गएको थियो घाँस काट्नको लागि, आज चाहिँ जङ्गल जाँदैछु म। दुई चार दिन घरतिरै बस्छु भन्ने सोच ल्याएको थियो, आज चाहिँ फेरि पोखरा जानुपर्ने भएकोले आज चाहिँ मर्निङमा अलिक चाँडो उठेर हिजो जङ्गल गएको थियो। जङ्गलमा घाँस अलिकति राम्रै फेला परेको हुनाले आज पनि म फेरि हिजोको ठाउँमा घाँस काट्न जाँदैछु गाइजहरू। तपाईँहरूलाई घाँस काट्ने ठाउँ पनि देखाउन गइरहेको छु। चिसो छ, गाह्रो छ। हाम्रो गाउँहरू यही हुन्। भवन, घर गाउँ त्यो यस्तै हो। जाडो भइरहेछ, घाम लाग्छ छैन। हाम्रो यो तिखान गाउँको लागि कोदो, मकै, जौवाहरू पिस्नको लागि यो चाहिँ मिसिन मिल भन्छ। 22 वर्ष पुगिसक्यो फिलिङ नआउने, मैयाहरू कति भेट्यो दिलले नआउने, होइन? हाय हाय। ल हेर्नुहोस् गाइजहरू, डनहरूको जुत्ता हेऱ्यो अझ। यस्तै छ हाम्रो गाउँ, होइन? गाउँ, हाम्रो गाउँ घान्द्रुक बेसी तिखान। उता पारीको गाउँ चाहिँ तम्मु गाउँ भन्छ, उता पारीकोलाई तम्मु गाउँ, हाम्रो यसलाई घान्द्रुक तिखान, उताकोलाई किल्यु भन्छ। हाम्रो घरबाट देखिने पारीको गाउँलाई चाहिँ किल्यु भन्छ। जाडो छ, जाडो छ। यो चाहिँ हाम्रो मोदी रिभर, होइन कि मोदी खोला, मोदी रिभर, अन्नपूर्ण साउथ र माथि पछिको बिचबाट आएको खोला, मोदी खोला। यस्तै छ पारा मेरो काम छैन। हुने खाने खानदान होइन, तर भाल लाग्दैन, कहिले हार मान्दैन। म फस्नेवाला छैन, तैँले जाल फाल्दैमा। यस्तै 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 छ पारा मेरो। बिहानको मौसम र घाम झुल्किन लागेको बेलामा बहुत चिसो हुन्छ रे, बहुत चिसो, गाह्रो छ। हाम्रो गाउँको बाटो यस्तै छ गाइजहरू। गाडी त आउँछ, जिपहरू त आउँछ, तर ठुलो बस चाहिँ आउन गाह्रो छ, टर्निङहरू सानो भएको कारण। यस्तै छ नेपाल हो। नेपालमा कहिले हुन्छ विकास हम? अब घान्द्रुक जाने बाटोको अवस्थै त्यस्तो हो। अब यो हाम्रो गाउँतिरको त झन् भन्ने सम्झिने मात्र हो। अब धान्ने बुझ्नेले अब केही गर्न सक्दैन, होइन? अब हामीले के नै गर्न सक्छ र हौ? अब पालो त हाम्रै हो युवाहरूको, तर केही गर्न सकिरहेको छैन हाम्रो गाउँको युवाहरू सब एउटै ड्याङ्ग मुलाहरू। न विकास गर्न सक्छन् भन्न पायो भने बरु विनाश गर्न सक्छन्। विकास भन्ने कुरो त छैन, एक रत्ती छैन हौ गाइजहरू, गाह्रो छ। हाम्रो जङ्गल, जङ्गल, जङ्गल आइपुगेको छ।
जङ्गल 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 है है। ल अब मोटर बाटो छोडेर म चाहिँ जङ्गलतिर लागेको। अब जङ्गल जानु अब बाटो यस्तै छ गाइजहरू होइन। अब गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ल हेर्नु, हेर्न सक्नुहुनेछ तपाईँहरू, बाटोको हालत यस्तै छ अवस्था। जङ्गल जाने बाटोको अवस्था यस्तै छ यहाँ होइन। बाटोको अवस्था यस्तै छ, गाह्रो छ। अहिले जाने बेलामा चाहिँ ओह्रालो ओह्रालो, अब आउने बेलामा चाहिँ भारीसँग उकालो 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 उकालो, गाह्रो छ। अरे पनि अगाडि आएर दाउरा काटिदिनु भएछ। यस्तो छ। आई कति चाँडो आइआउनु भयो? हजुर, को एक्लै आउनु भएको कि? ए म अलि ढिलो भएछ भनेपछि आज म अलि ढिलो भएछ भनेपछि। ल ल ल ल ल, यस्तै छ हजुर। ल देख्न सक्नुहुनेछ यहाँ अब कुलो राम्रोसँग व्यवस्थित तरिकाले अब चालु नहुनको कारणले गर्दाखेरि पानी आउने कुलो यो खेती किसानीको लागि यहाँको पानीले गर्दाखेरि अब यति क्षति पुऱ्याएको छ नि, पुरै पहिरो हालिदिएको छ। अब यहाँको बुटाहरू ढलाइदिएको छ, अब बाटो हिँड्ने बाटो नै बिगारिदिएको छ। अब झाडी झाडी हिँड्नुपर्छ, गाह्रो छ। हाम्रो देशको नेताहरू के हेरेर बसिरहेको हुन्छ पनि, बाटोको अवस्था त्यस्तै छ। अब सिँचाइको लागि खेती किसानीलाई त्यस्तै छ। हाम्रो जनताहरू लाटो हो कि के हो र हौ, गाह्रो छ गाह्रो छ, केही बुझ्न सकिँदैन होइन। जङ्गल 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 खोला। म चाहिँ यो खोला कटेर पारिपट्टि गएर टक्कै घाँस काटेर फेरि यही बाटो रिटर्न ब्याक हुनुपर्छ। गाह्रो छ गाइजहरू, बाटोको अवस्था देखिरहनु भएकै छ तपाईँहरू। है है। ल फाइनल्ली म चाहिँ घाँस काट्ने ठाउँनिर आइपुगिसक्यो है। अब जस्ट ल गाइजहरू, हिजो चाहिँ यहीँ काटेँ मैले घाँस होइन। यस्तो छ हिजो मैले घाँस काटेको ठाउँ चाहिँ। हिजो मैले घाँस काटेँ यहीँ हो, बारी हाले यहीँ हो। आज चाहिँ म थोरै माथि गएर काट्न लागिरहेको छु। ल यहाँबाट देख्न सक्नुहुनेछ। हाय हाय हाय, कितना डरावना है इधर का जगह तो। इधर से काट्नु परेगा। ल त गाइजहरू, भारी बनाइसकेपछि म हल्का भिडियो बनाउँछु। ल त म चाहिँ घाँस काट्न रेडी, हाँसिया लिएर अब फायरिङ। ल है गाइज, घाँस काटेर हल्का भारी पुग्यो जस्तो लागिरहेको छ। म भारी हाल्न गइरहेको छु। घाँसहरू अब बुटुलेर भारी हाल्ने तर्फमा छु म होइन। एरिया सब काटिदियो मैले घाँस चाहिँ। भारी हालेर तपाईँहरूलाई भारी पनि देखाइदिनेछु। हस् त। ल घाँसको भारी पाउनु रेडी भइसकेको छ गाइजहरू। मेरो घाँसको भारी चाहिँ यही हो। कस्तो लाग्यो? ओके, अहिलेको यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हेर्नुहोस् त गाइजहरू, कति बबाल छ।